ल अब त्यसमा के परिवर्तन हुनु पऱ्यो होइन त?
केही होला।
अब चाहिँ केही होला होइन त? दादा र मैले चाहिँ टक्क लगाएर, सो यहाँ हेर्न सक्नु, दादा देखाउनु। सो हामीले भोट दिएर आइसकेको छ।
राम्रो काम हुनु पर्यो है अब चाहिँ देशमा।
सो हामीले आफ्नो काम चाहिँ गरेर आइसकेको छ। अब जसले जित्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो काम राम्रो गर्नु होला।
अब
सो गाइज हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ फेरि पनि पुनः एकपटक मेरो नयाँ भ्लगमा। र चाहिँ डे 107 अनि आज चाहिँ भनेको हाम्रो इलेक्सन डे है त। ल सबैजनाले गएर भोट दिनु होला। सो म पनि जान्छु अहिले एकछिनमा भोट दिनको लागि। अनि हाम्रो देश कसले विकास गर्नुहुन्छ होला एकदम राम्रोसँग होइन। सो आफूले चाहिँ सिलेक्ट गर्ने राम्रो कुन चाहिँ राम्रो हुनुहुन्छ होइन। सो उहाँलाई चाहिँ गएर भोट दिनु होला एकदम होइन। हिजो हाम्रो यताको होली थियो। सो अनि अझै पनि मेरो यहाँ फेसमा रङ लागिरहेको होला होइन। अब यो चाहिँ अझ जाँदैन होला, दुई चार दिन लाग्छ होला अझ यो कलर जानको लागि। अनि सो अब म फ्रेस भएर पनि आइसकेको छु, भ्लग स्टार्ट पनि गर्दैछु गाइज होइन। ल त्यही नै हो गाइज। ल हामी चाहिँ एकछिनमा भेट्नुपर्छ है त। हाम्रो बाबा भोट दिएर आइसक्नु भयो। कसलाई भोट दिनुभयो बाबा? भोट भनेको एकदम सेक्रेट हुनुपर्छ, त्यही भएर ल जसलाई दिए पनि एकदम राम्रो दिनुभयो होला डिसिजन बाबाले। सो अब म पनि जान्छु एकछिनमा एन्ड then vote खसालेर आउँछु गाइज। सो एकछिनमा गएर म पनि भोट दिन्छु। हेर्नु हाम्रो हजुरआमा 92 इयर्सको हजुरआमा पनि भोट दिन जाँदै हुन्छ गाइज। लाठी टेकी टेकी भए पनि हेर्नु गाइज, लाठी टेकी टेकी भए पनि मेरो हजुरआमा यहीँ 92 इयर्सको हजुरआमा जाँदै हुन्छ है गाइज भोट। सो गाइज हामीहरू चाहिँ अब रेडी भएर टक्क लगाएर दाजु र म चाहिँ भोट हाल्न चाहिँ हामी जाँदैछौँ टक्क लगाएर। अब कि बार के के सरकार हो थाहा छैन गाइज होइन, को बन्नुहुन्छ पनि थाहा छैन, बट हामी चाहिँ एकदम बेस्ट,
के के सरकार हो अब थाहा छैन। राम्रो देश राम्रो होस्
सो बेस्ट पार्टीलाई चाहिँ हामीले भोट दिएर आउँछौँ गाइज।
होइन, देशमा राम्रो परिवर्तन आओस्,
सो गाइज हाम्रो देश चाहिँ एकदम राम्रो होस्, परिवर्तन होस्, नयाँ परिवर्तन होस्, नयाँ सरकारले के राम्रो गरोस् होइन।
देशमा नयाँ परिवर्तन आओस्, राम्रो होस्, प्रगति उन्नति आओस्, प्रगति उन्नति होस्।
सो नयाँ सरकारले के राम्रो गरे हुन्थ्यो टक्क लगाएर। So we are going to vote guys है त।
बाहिर मान्छेहरू युवाहरू बाहिर विदेशी नपाओस्, त्यही हो।
यस हामी चाहिँ अब भोट हाल्न जाँदैछ है। सो गाइज मेरो भोटर आइडी चाहिँ यहाँ छ है त गाइज, टक्क लगाएर मैले चाहिँ बोकेर हिँडेको छ। र प्राइभेसी कारण चाहिँ मैले अगाडि भएको देखाएको छैन गाइज। सो हामी जाँदैछ है त भोट हाल्न गाइज। ल सी है त। रोड हेर्नु कति सुनसान छ, सबै पसलहरू सबै बन्द छ गाइज। जय बजरङ्ग नारायण प्रभु, कल्याण गर्नुहोस्, देशको कल्याण गर्नुहोस् प्रभु। ल हेर्नु गाइज पुरै चकमण्ड छ, पुरै चकमण्ड, सब भोट दिएर फर्किँदै हुन्छ, कोही भोट दिएर फर्किँदै कोही भोट दिँदै जाँदै हुन्छ गाइज। मान्छेहरू भोट दिन जाँदै हुनुहुन्छ, कोही फर्किँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। अनि भोट दिने ठाउँ चाहिँ यतापट्टि हो गाइज।
ओहो भिड छ
माथि एकदम भिड छ गाइज, हेर्नु माथि एकदम भिड छ। सो दादा र म चाहिँ हामी चाहिँ हिँड्दैछौँ गाइज। सो अगाडि भोट दिनको लागि गाइज यो साइड चाहिँ भोट दिने साइड हो।
चट्ट
हेर्नु मान्छेको बसिहाल्छ नि, कति चहल पहल कति छ गाइज यहाँ हेर्नु, पर छन् मान्छेहरू हुनुहुन्छ कति धेरै।
रातभरि
सो हामी पनि आइसकेका छौँ मतदान केन्द्रतिर है त। ल सी you guys एकछिनपछि है। सो गाइज हामीले चाहिँ भोट दिएर आइसकेका छौँ, दादा र मैले चाहिँ टक्क लगाएर।
कतिचोटि
सो यहाँ हेर्न सक्नु, दादा देखाउनु। सो हामीले भोट दिएर आइसकेको छ।
राम्रो काम हुनु पर्यो है अब चाहिँ देशमा।
सो हामीले आफ्नो काम चाहिँ गरेर आइसकेको छ।
अब
अब जसले जित्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो काम राम्रो गर्नु होला र नयाँ परिवर्तन आओस्, राम्रो पाउँ, सबले शिक्षित सबले होइन।
देशमा नयाँ परिवर्तन आओस्, युवाहरू बाहिर नजान पाओस् होइन, सबले रोजगारी सबले राम्रो व्यवस्था होस् यो देशमा होइन, शिक्षादेखि लिएर सबै थोक राम्रो होस्,
यस गाइज हाम्रो रोड पनि व्यवस्था एकदम राम्रो होस्, फोहोर मैला कतै नहोस्, त्यही नै हो गाइज।
बोर्डरहरू राम्रोसँग टाइट होस्, त्यही हो।
सो यस एकदम राम्रो परिवर्तन होस् भन्न चाहन्छु।
बोर्डरहरूमा पनि अब यताउति नहोस्, सबै राम्रो होस् देशमा, शान्ति आओस्।
ल त्यही हो गाइज। यस गाइज ल को कोले हजुरहरूले भोट दिनु भएको छैन भने सबले गएर भोट दिनु होला है त। ल see you guys. So guys यहाँ बुवा आमाले पनि भोट दिएर आइसक्नुभयो। ल दिनुभयो त राम्रोसँग।
दियो दियो।
ल अब त्यसमा के परिवर्तन हुनु पऱ्यो होइन त?
केही होला।
अब चाहिँ केही होला होइन त? ल गाइज हेर्नु यहाँ बुवा आमाले पनि भोट दिएर आइसक्नु भएको छ। सो त्यही नै हो। ल एकदम परिवर्तन चाहिएको छ हामीलाई चाहिँ यो देशमा है त गाइज। सो गाइज आज चाहिँ हेर्नु यहाँ चुनावको माहौल पुरै रोड सुनसान, मान्छे फाटाफुट्टा मात्र हिँड्नु भयो। मासतिर चाहिँ चुनाव हो, हाम्रो यो साइडतिर चाहिँ चुनाव भएको थियो, हामी गएको थियौँ। सानो के छ खबर?
हजुर, ठिक छ।
आज चटपटे भ्लगै गर्न पाइएन यार बुढी,
आज चटपटी खाएको, पेट पनि फुल भयो अनि भ्लग पनि गर्न पाइएन।
पाइएन गाइज।
ल हामी गर्छौँ।
सो अब हामीले त्यही गफ गरेर त्यही भएर ऱ्यान्डम गफ। कस्तो भयो हिजोको होली सानो?
एकदम रमाइलो।
अनि मसुवा?
मसुवा पनि बबाल, तर होलीले चाहिँ थाक्नु थकायो, लास्ट थकायो। म त पुरै गले थियो, मेरो त थक गयो रे।
मैं तो थक गई भन, मैं तो फिर से थक गई भन। ल गाइज हामी एकछिन गाइज यहाँ र्याली निस्केको गाइज। ल गाइज र्याली हेर्नु यहाँ यी। वाह, चुनाव सकेपछि कस्तो र्याली निस्केको यो।
आमामामा, र्याली हो नि त गाइज। बाबु माधव, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। सो गाइज, सानो चाहिँ यता लुगा किन्छु भनेर आएकी छिन् टक्क लगाएर पसलमा। यतापट्टि चाहिँ चोकतिर हो, आर्मी क्याम्पतिर। अनि यतापट्टि चाहिँ माथितिर हाम्रो आज भोट भएको थियो। सो म चाहिँ यता छु। यता माधव भाइ पनि छ गाइज, माधव भाइलाई हेर्न सक्नुहुन्छ। यता यसो गरेर हाई गर माधव भाइ, हाई गर माधव भाइ, हाई हाई माधव भाइ। सो यो भाइको नाम माधव, यो तिम्रो नाम सनाया, माधव सनाया। अन्सा ओए सुन त, चल्दा यो राम्रो छ त। खै अब के छ, अब पोल्छ कि के छ। माधव यहाँ आऊ, के गरेको तिमीले त्यो? बाफ्रे, अब मेरो यो मोबाइल फोन भयो माधव भाइले अब यहाँ। सो गाइज, यहाँ हेर्नु, मत पेटी लग्दैछन् यतापट्टि गाइज। ए मत पेटीको लगे है।
जुलुस लगे। ल जाइसे।
अँ, उता काउन्ट गरेला।
छिरो शर्मा।
अँ, आजको भ्लग चाहिँ यति नै हो। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेललाई have fun, good night, take care and bye and subscribe.